आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 साल जेष्ठ महिनाको मेषदेखि मीन राशि 12 वटा राशिको बारेमा चर्चा गर्छौँ। जेष्ठ महिनाभरि यहाँहरूको आर्थिक गतिविधि के रहन्छ, मान पद प्रतिष्ठा के कस्तो रहन्छ, त्यसैगरी यहाँहरूको लागि आफन्त साथीहरूको साथ र समर्थन कस्तो रहन्छ, घरायसी कार्यहरू कसरी अगाडि बढ्छन्, पढाइ लेखाइ सन्तान पक्षको साथ र समर्थन कस्तो रहन्छ, स्वास्थ्यको हिसाबले के कस्तो छ, प्रेम दाम्पत्य जीवनहरू कस्ता रहनेछन्, व्यापार व्यवसाय उद्योग धन्दा के कस्तो रहन्छ, भाग्य धर्म कर्मको क्षेत्र कस्तो रहन्छ, जागिरी नोकरी पद र प्रतिष्ठाहरू कस्तो रहन्छ र त्यसैगरी आम्दानी के कस्तो रहन्छ, देश विदेश घरभन्दा बाहिर बाहिरी कर्महरूबाट के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी मेषदेखि मीन राशि 12वटा राशिको बारेमा चर्चा गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी कुनै पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन मेष राशिदेखि मीन राशि 12वटा राशिहरूको जानकारी दिन्छौँ। त्योभन्दा पहिले ग्रहहरू जेष्ठ महिनामा कुन कुन राशिमा बसिरहेका छन् ग्रहको बारेमा चर्चा गरौँ। सूर्य भन्ने ग्रह वृष राशिमा जेष्ठ महिनाभरि रहनेछन्। त्यसैगरी मङ्गल ग्रह कुम्भ राशिमा जेष्ठ महिनाभरि रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी बुध ग्रह यो राशिफल बनाउँदासम्म वृष राशिमा रहने देखिन्छ। बृहस्पति भन्ने ग्रह यो राशिफल तयार बनाउँदासम्म मीन राशिमा रहेको देखिन्छ। त्यसैगरी शुक्र ग्रह पनि मीन राशिमा रहेको देखिन्छ। यो राशि तयार गर्दासम्म मङ्गल ग्रह कुम्भ राशिमा रहेको देखिन्छ। त्यसैगरी शनि ग्रह मकर राशिमा रहेको देखिन्छ र त्यसैगरी केतु ग्रह तुला राशिमा रहेको देखिन्छ। राहु ग्रह मेष राशिमा रहेको देखिन्छ। अब हामी मेषदेखि मीन राशि 12वटा राशिहरूलाई यी नवग्रहहरूको बसाइको अवस्थाले कुन कुन राशिलाई के फल दिन्छ भन्ने अन्तर्गत हामी चर्चा गरौँ। मेष राशि, तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाई मेष राशि हुने व्यक्तित्वहरूको लागि 2079 साल जेष्ठ महिनामा तपाईहरूको लागि केही आर्थिक लगानी लगाउनु पर्ने समय रहेको छ। तपाईले कुनै उद्योग धन्दा कल कारखाना अथवा तपाईको चाहिँ पैतृक सम्पत्ति अथवा कमाएको सञ्चित रकमहरू लगानी लगाउनु पर्ने समय तपाईको लागि मेष राशिको लागि देखिन्छ। र भोलिका भरमा केही कामहरू बन्छन् भने केही कामहरू बिग्रिन पनि सक्छन्। आफन्त कुटुम्ब नातेदारको सम्बन्धबाट तपाईले कामहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईमा नम्रता भने वृष राशिको लागि यहाँ चाहिन्छ। त्यसैगरी वृष राशि हुने व्यक्तित्वहरूको लागि यो समय भनेको विदेशको यात्राको तयारीमा हुनुहुन्छ, घरभन्दा बाहिरको कर्महरू गर्दै हुनुहुन्छ भने विदेश र बाहिरको लागि तपाईको लागि राम्रो रहेको छ। त्यसैगरी यो समय भनेको तपाईले विलासिताको क्षेत्रमा लगानी लगाउनु पर्ने, भौतिक स्रोत साधनहरू जुटाउनु पर्ने अवस्था रहन्छ र कर्म गर्ने कर्मशील व्यक्तित्व मेष राशिको हुनुहुन्छ भने कर्मको प्रतिफल प्राप्त गर्न सक्ने यहाँ चाहिँ विशेष गरेर मेष राशिको लागि जेष्ठ महिनामा रहेको छ। अर्को एक किसिमको यहाँहरूले चाहिँ मेष राशिले पढाइको क्षेत्रमा, अध्ययनको क्षेत्रमा भने राम्रै प्रगति गर्न सक्नुहुन्छ र आफ्नो ज्ञानलाई निखार्न सक्नुहुन्छ, आफ्नो बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्ने मेष राशिको लागि रहेको छ। र त्यसैगरी तपाई जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यो समय 2079 सालमा दाम्पत्य जीवनमा अलिकति केही समस्या आउन सक्छ, प्रेम क्षेत्रमा हल्का केही समस्याहरू आउन सक्ने हुन्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले यो समयमा तपाईले खानपिन पेट सम्बन्धीको समस्याहरू आउन सक्छ, आँखाको समस्याहरू आउन सक्छन्, अलिकति ख्याल गरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा 2079 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। सवारी साधन गाडी मोटर चढ्न चाहनुहुन्छ भने सफलता भौतिक स्रोत साधनको क्षेत्रमा राम्रो, कर्मको क्षेत्रमा राम्रै प्रगति गर्न सक्ने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ। तपाई वृष राशि हुने सम्पूर्ण व्यक्तित्वहरूको लागि चाहिँ जेष्ठ महिनामा यहाँहरूको लागि चाहिँ अलिकति यात्राको सम्भावना रहेको छ। स्थान परिवर्तनको सम्भावना वृष राशिको लागि जेष्ठ महिनामा रहेको छ। त्यसरी बुधाती योगको कारणले गर्दा बोलीकै कारणले केही कामहरू बनाउन सक्ने, एक किसिमको नेतृत्व गर्न सक्ने सम्भावना तपाईमा राम्रो देखिन्छ। र यो समय भनेको तपाईमा आत्मबल, आत्मविश्वासहरू बढ्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। घर जग्गा जमिनहरू घरायसी कुनै पनि कार्यहरूमा अगाडि बढाउन चाहनुहुन्छ, वृष राशि जेष्ठ महिनामा सफलता प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ।
र त्यसैगरी तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यति बेलाको समयमा आम्दानी राम्रो हुन्छ, दोब्बर तेब्बर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। विगतमा राम्रो परिश्रम गर्नुभएको थियो, परिश्रमको फल पाउनु भएको थिएन, अब परिश्रमको फल प्राप्त गर्ने बेला भएको छ। आम्दानीमा तपाईको वृद्धि रहन सक्ने अवस्था यहाँ मेष राशि वृष राशिको लागि देखिन्छ। र वृष राशिको यो समय भनेको विदेश र बाहिर जानेहरूको लागि पनि राम्रो छ। नेपालमै पनि कुनै पद र प्रतिष्ठाहरू सम्हाल्न चाहनुहुन्छ, तपाईले चाहिँ कुनै पद धारण गर्न सक्ने यहाँ चाहिँ वृष राशिको लागि राम्रो सम्भाव्यता तपाईको राम्रो देखिएको छ। र त्यसैगरी यहाँहरूको लागि धर्म क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र यहाँहरूको लागि दाम्पत्य जीवन यो समय राम्रो रहेको छ। तपाई विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाह बन्धनको लागि पनि राम्रो समय, अनुकूल समय तपाईको लागि बनिरहेको छ। र स्वास्थ्यमा पहिलेको भन्दामा केही सुधार आउँछ, तर पेट सम्बन्धीको समस्या र चिसोबाट हुने रोगहरूमा भने सावधानी रहनुपर्ने वृष राशिको लागि देखिन्छ। मनमा केही खिन्नता, दुविधा आउन सक्छ, टाउको दुख्ने समस्याहरू आउन सक्छन्। त्यसकारण आँखा र टाउको सम्बन्धी समस्या आउन थालेमा अलिकति स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुहोला। समग्रमा हेर्दा वृष राशिको लागि यहाँ शुभ राम्रै रहेको देखिन्छ। अब यहाँ मिथुन राशिको लागि जेष्ठ महिनामा हामी कुराकानी गर्छौँ। तपाई जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, जेष्ठ महिना तपाईहरूको लागि खर्च अलिकति वृद्धि रहन सक्नेछ। घरभन्दा बाहिरकै कर्महरू गर्नुपर्ने अवस्था यहाँ रहन सक्ने देखिन्छ। नाता कुटुम्ब आफन्तमा केही विवादहरू हुन सक्छ, पार्टनरले धोका दिन्छन्, तर कर्मको क्षेत्रमा भने तपाईले सामाजिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्ने अवस्था यहाँको राम्रो हुन्छ। धार्मिक यात्राको सम्भावना तपाई मिथुन राशिको व्यक्तित्व राम्रो र शुभ रहेको अवस्था देखिन्छ। त्यति मात्र नभएर तपाई मिथुन राशि हुने व्यक्तिहरूको लागि यो समयमा केही लगानी लगाउनु पर्ने र भोलिका दिनमा आम्दानी बढाउनु पर्ने समय रहेको छ। पढाइमा त्यति समय दिन नसकिएला। विद्यार्थी भिसा बाहिर जानेहरूको लागि भने राम्रो छ। सन्तानको क्षेत्रमा अलिक चिन्ता छ, सन्तानको स्वास्थ्य समस्याले मिथुन राशिलाई सताउन सक्छ। प्रेम क्षेत्रमा भने यहाँको सफलता छ। तपाई विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि राम्रो छ र दाम्पत्य जीवन सफल तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। नयाँ खोज अनुसन्धानको क्षेत्रमा मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। घराइसी भौतिक स्रोत साधन, जग्गा जमिनको क्षेत्रमा राम्रो, पारिवारिक साथ र समर्थनले कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ, संस्थाका कार्यहरूमा अगाडि बढ्नलाई तपाईँको मिथुन राशिको लागि यहाँ सफलता प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। र मिथुन राशिको लागि समग्रमा यहाँ हेर्दाखेरि 2079 साल जेष्ठ महिनामा शुभ र राम्रै हो, तर पनि यद्यपि खर्चको हिसाबले अलि वृद्धि, आँखा सम्बन्धीको समस्याहरू, टाउको सम्बन्धी समस्याहरू, हड्डीको समस्याहरू आउन सक्छ। स्वास्थ्यमा भने यी कुरामा तपाईँ मिथुन राशिले ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र यो समय चोटपटकको योग पनि रहेको छ। सवारी साधन चढ्दा चलाउँदा अलिकति ख्याल गर्ने। अब राम्रो पक्ष भन्न बित्तिकै के छ भन्नुहुन्छ भने यो समयमा तपाईँले गरिरहेको काममा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। एक किसिमको तपाईँमा जोस जाँगर आउँछ। घरभन्दा बाहिरको कर्मबाट भने राम्रै सफलता प्राप्त गर्न सक्ने मिथुन राशिको लागि 2079 साल सुखद र राम्रो जेष्ठ महिनामा रहेको देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ यहाँ जेष्ठ महिनाको राशिफल हेर्ने हो भने अत्याधिक राम्रो र शुभ। तपाई त जेष्ठ महिनामा भाग्यशाली राशिको रूपमा पनि पर्नुहुन्छ। तपाईहरूको लागि एकादशमी स्थानमा सूर्यको स्थिति छ। एकादशमी स्थानको सूर्यले धन प्राप्ति, आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा परिश्रम गर्नुभएको थियो, परिश्रमको फल प्राप्त गर्नुभएको थिएन, अब पनि परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। भोलिका भरमा कामहरू बन्नेछन्, केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। लोकसेवाहरू तयारी गरिरहनु भएको थियो, जागिरी नोकरीको लागि प्रयासमा हुनुहुन्थ्यो भने तपाईँको जागिरी सफल रहन्छ। लोकसेवामा नाम निस्कन सक्ने सम्भावना बढी र राम्रो समय तपाईँको लागि रहनेछ। धार्मिक यात्राको सम्भावना तपाईँ कर्कट राशिको लागि रहेको छ। देश विदेशको पनि यात्राहरू गर्न सक्नुहुन्छ। सामाजिक अभियान्तको क्षेत्रमा राम्रो रहनेछ। गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र समर्थनले पनि कामहरू बनाउन सक्ने सुखद सम्भावना यहाँ रहेको छ। नयाँ खोज अनुसन्धानको क्षेत्रमा राम्रो रहेको छ। दाम्पत्य जीवन र प्रेम क्षेत्रमा भने अलिकति केही असमझदारी बढ्न सक्ने तपाईँ कर्कट राशिको लागि रहेको छ। चिसोबाट अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्य र चिसो बाधा अडचन तपाईँलाई केही न केही दिन सक्ने अवस्था यहाँ रहन सक्ने अवस्था देखिन्छ। र त्यसै गरी तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको एक किसिमको बुधादित्य योग बनिरहेको छ। भोलिका भरमा कामहरू बढ्न सक्ने अवस्था देखिन्छ। पढाइ क्षेत्रमा राम्रो सन्तान पक्षको साथ र समर्थनले कामहरू बढ्ने अवस्था देखिन्छ। त्यसैगरी यहाँको आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। एक किसिमको क्रियाशील भएर कर्मको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने कर्कट राशिको लागि यहाँ शुभ र राम्रो रहेको अवस्था देखिन्छ। यसरी हामीले के बुझ्छौँ भने 2079 साल जेष्ठ महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो भाग्यशाली राशिको रूपमा पर्नुहुन्छ र सोचे अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, सौभाग्य बढ्न सक्ने अत्याधिक राम्रो र शुभ रहने देखिन्छ। अब हामी कर्कट राशिपछि सिंह राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि गोचरीय हिसाबले सूर्य कर्म स्थानमा रहेको छ। तपाई लामो समयदेखि लोकसेवा तयारी गरिरहनु भएको थियो, लोकसेवाको नतिजामा हुनुहुन्छ, तपाईको पक्षमा आउँछ, जागिरी हुन्छ, सरकारी तपाईले चाहिँ नियुक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरीमा हुनुहुन्छ, तपाईको बढुवाको योग, तालिमका योगहरू तपाईलाई पढ्न सक्ने अवस्था भयो जेष्ठ महिनामा। तर तपाईको राज्य पक्षको कुनै पनि सेवा सुविधाहरू लिन चाहनुहुन्छ, राज्यभन्दा बाहिर हुनुहुन्छ, राज्यका कुनै पनि कामहरूमा निकायहरूमा अगाडि बढ्न चाहनुहुन्छ, जेष्ठ महिनामा सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले घरायसी भौतिक स्रोत साधन, जग्गा जमिन, घर, गाडी घोडा कुनै पनि तपाईले चाहिँ भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ, सिंह राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँ रहेको छ। र प्रेम तथा दाम्पत्य जीवनमा भने केही समस्याहरू उत्पन्न हुन सक्छन्, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र यो समय भनेको तपाईले चाहिँ मुद्दा मामिलामा भने विजय हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा पूर्ण रूपले यहाँले चाहिँ आरामको स्थिति यो बेला रहनेछ। शत्रुहरूलाई तपाईले सजिलै परास्त गर्न सक्नुहुन्छ। जेष्ठ महिनामा सिंह राशिले शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्ने, आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्ने, मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने, भौतिक स्रोत साधनहरू जुटाउन सक्ने यस्तो खालको योगहरू बनिरहेको छ। पार्टनरमा काम गर्दा भने सिंह राशिले जेष्ठ महिनामा अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। खोज अनुसन्धानको क्षेत्रमा नयाँ कुनै पनि तथ्यहरू प्राप्त गर्ने क्षेत्रमा, तन्त्र मन्त्र साधनाको क्षेत्रमा सिंह राशि हुने व्यक्तिहरूको लागि जेष्ठ महिनामा अत्याधिक राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसकारण जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ त भाग्यशाली राशि हो। जेष्ठ महिनाको भाग्योदय राशिको रूपमा तपाईँ सिंह राशिको पर्नुहुन्छ। त्यसकारण 2079 साल जेष्ठ महिना यहाँहरूको लागि सुखद र राम्रो रहेको छ। कार्यमा सफलता र अगाडि बढ्न सक्ने तपाईँको लागि सुखद र राम्रो रहने देखिन्छ। अब हामी यहाँ विशेष गरेर कन्या राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल जेष्ठ महिनामा तपाईँको लागि सूर्य भाग्य स्थानमा रहेको छ। अलिकति मनमा केही पाप कुराहरू, नराम्रो सोचहरू तपाईँलाई आउँछ कि भन्ने खालको रहन्छ। त्यसकारण पाप नराम्रो कुराहरू, नराम्रो सोचहरूबाट अलिकति जोगिने प्रयास गर्नुहोला। तपाईँको एक किसिमको कान्तिमा क्षय बनाउन सक्ने भन्ने खालको चाहिँ छ, अलिकति सावधानी रहनुहोला। प्रेमको क्षेत्रमा राम्रो हुन्छ। विवाह बन्धनको लागि जेष्ठ महिना कन्या राशिको लागि राम्रो छ र त्यसैगरी धार्मिक यात्राको सम्भावना रहेको छ। व्यापार व्यवसायमा राम्रो छ। पार्टनरबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ। सजिलै अरूलाई परास्त गर्न सक्नुहुन्छ। प्राविधिक विषयहरू अध्ययन गर्नुभएका तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि प्राविधिक शिक्षा राम्रो छ। प्राविधिक टेक्निकल क्षेत्रबाट राम्रो प्रगतिहरू गर्न सक्ने अवस्था देखिन्छ। त्यसैगरी यहाँहरूको लागि अलिकति गुरुजन, मान्यजन, अग्रज व्यक्तिको समर्थनहरू लिनुभयो, अग्रज व्यक्तिको साथ र सहयोगहरू लिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको नयाँ कामभन्दा पुरानो कामलाई अगाडि बढाउने र पार्टनरमा काम यहाँले गर्दा अलिकति सोच विचार गरेर अगाडि बढ्ने, तर यो समयमा भने अरूलाई दिएको पैसा ल्याउन गाह्रो हुन सक्ने अवस्था रहन्छ। पैसा सापटी नदिनुहोला र पैतृक सम्पत्तिमा केही विवादहरू आउन सक्ने अवस्था देखिन्छ। खोज अनुसन्धानको क्षेत्रमा भने यो समय कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले केही न केही आम्दानीहरू बढाउन सक्ने, नयाँ कुराहरू तपाईँ अगाडि बढाउन सक्ने समय रहेको छ। सबभन्दा मनमा नकारात्मक सोचहरू त्याग्नुपर्ने हुन्छ। कन्या राशिले सकारात्मक कुराहरू सोचेर अगाडि बढ्नुपर्ने अवस्था 2079 साल जेष्ठ महिनामा कन्या राशिको लागि रहेको छ। र कन्या राशि हुनेको व्यक्तित्व तपाईहरूको लागि यो समय घरायसी भौतिक स्रोत साधन जुटाउनको लागि राम्रो रहेको छ। पारिवारिक सम्बन्धबाट तपाईँको चाहिँ कामहरू बढ्न सक्ने अवस्था देखिन्छ। र त्यसैगरी यहाँहरूमा आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर तपाईँले चाहिँ जेष्ठ महिनामा कार्यमा सफलता प्राप्त गर्नको लागि कन्या राशिको लागि सुखद र राम्रो खालको अवस्था रहेको देखिन्छ। अब हामी कन्या राशिपछि तुला राशिको बारेमा चर्चा गर्छौँ।
तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल जेष्ठ महिनामा तपाईहरुको लागि सूर्य अष्टम स्थानमा रहन्छ। अष्टम स्थानको सूर्य तपाईहरुको लागि चाहिँ अलिकति भय, त्रास र चोटपटकको योगहरू बनिरहेको छ। तर अष्टम स्थानमा सूर्य र बुध सँगै रहनुले केही न केही नयाँ खोज अनुसन्धान भन्ने तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कसैको गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, नथाहा भएको कुराहरू नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आफैमा एक किसिमको आत्मज्ञानहरू तपाईलाई आउन सक्ने अवस्था देखिन्छ। यो राम्रो र सुखद पक्ष पनि छ। त्यसकारण यहाँ चाहिँ लग्नमा केतुको अवस्था र सप्तम स्थानमा राहुको अवस्था रहँदा अलिकति दाम्पत्य जीवनमा प्रेम क्षेत्रमा भने केही वैचारिक मतभेदको अवस्था जेष्ठ महिनामा तपाईको रहन्छ कि भन्ने खालको देखिन्छ। यो समयमा अलिकति ख्याल गर्नुपर्ने अवस्था तपाई तुला राशिको लागि रहेको छ। र त्यसैगरी तपाईको लागि अर्को आम्दानीको हिसाबले गर्ने हो भने र तपाईको आम्दानी राम्रो छ, पैतृक सम्पत्तिको प्रयोगबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा, अध्ययनको क्षेत्रमा पनि तुला राशिले राम्रै प्रगति गर्न सक्ने अवस्था रहन्छ र यो समय राम्रो छ। र तपाईको विद्यार्थी भिसा बाहिर जानेहरूको लागि पनि शुभ समय तुला राशिको लागि देखिन्छ। वैदेशिक क्षेत्र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र त्यसैगरी यहाँहरूको लागि स्वास्थ्यको हिसाबले पहिलेको तुलनामा केही सुधार रहन्छ, तर पनि पेट सम्बन्धीको समस्या र टाउको दुख्ने समस्या, यहाँलाई निन्द्रा बढी लाग्ने समस्याहरू जेष्ठ महिनामा बढी हुन सक्ने सम्भावना तपाईको देखिन्छ। यी कुरामा भने तपाईहरू ख्याल गरेर अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिले 2079 साल जेष्ठ महिनामा अझै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने तपाईले नयाँ काम भन्दा पुरानो गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र साथीहरू अन्य व्यक्तिहरूको सहयोगहरू लिएर अगाडि बढ्नुहोला। काम गर्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यो समय भनेको तपाईले चाहिँ केही न केही भौतिक स्रोत साधनहरू जुटाउनको लागि राम्रो, घरायसी कार्यहरूलाई अगाडि बढाउनको लागि भने राम्रो सफलता प्राप्त गर्न सक्ने खालको राम्रै खालको अवस्था यहाँहरूको लागि देखिन्छ। र जसलाई विश्वास गर्नुभएको छ ती विश्वास दिने व्यक्तिहरूले केही घात गरे पनि तपाई तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी 2079 सालमा वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। तपाई वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। सूर्य ग्रह सप्तम स्थानमा रहन्छ। सप्तम स्थानको सूर्य ग्रहको कारणले गर्दा तपाईको पार्टनरमा अलिकति खटपटको स्थिति सिर्जनाहरू गराउन सक्छ। प्रेम सम्बन्धमा केहीहरू बाधा आउन सक्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ दाम्पत्य जीवनमा खटपट रहन भयो र त्यसैले यो समय भनेको छोटो दूरीको केही न केही यात्राहरू तपाईले गर्न सक्ने अवस्था देखिन्छ। र तपाईले जे काम गरिरहनु भएको छ वृश्चिक राशि ती क्षेत्रमा राम्रो, कृषि क्षेत्रमा राम्रो, इलेक्ट्रिकलको क्षेत्रमा राम्रो, टेक्निकल क्षेत्रको समयमा तपाईहरूको लागि राम्रो र शुभ रहेको छ। र त्यसैगरी र यो समयमा गाडीहरू किन्न चाहनुहुन्छ, फलामजन्य व्यापार व्यवसायको क्षेत्रबाट राम्रो। त्यसैगरी तपाईले चाहिँ कुनै पनि अनुसन्धान क्षेत्रमा काम गर्नुहुन्छ, कुनै खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने राम्रो, धातुजन्य व्यापार व्यवसायमा रहनुहुन्छ भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइमा भने राम्रो छ। र तपाई सन्तानको चाहना राख्नुभएको थियो भने सन्तान तपाईलाई चाहिँ हुने र सन्तानमा तपाईको चाहिँ चाहना इच्छा पुरा हुने, गर्भधारण तपाईको यो समय तपाईको लागि जेष्ठ महिनामा वृश्चिक राशिको लागि राम्रो रहेको छ। र सन्तान पक्षको साथ र सहयोगले कामहरू बनाउन सक्ने, सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र एक किसिमको दाजुभाइ दिदीबहिनी आफन्त साथीहरूको राम्रै सहयोग रहने भयो। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको व्यक्तित्वहरू नराम्रो सोच्नेहरूलाई तपाईँले चाहिँ सजिलै हराउन सक्ने सम्भावना रहेको छ। केही छोटो र लामो दूरीको यात्राको सँगसँगै कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। नवीनतम कामहरू गर्नको लागि सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि 2079 साल सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँ धनु राशिको बारेमा चर्चा गर्छौँ। धनु राशि हुने व्यक्ति तपाई जति पनि हुनुहुन्छ 2079 साल जेष्ठ महिनामा धनु राशिको के कस्तो छ भन्दा राम्रो छ। भाग्यशाली राशिको रूपमा जेष्ठ महिनामा तपाई धनु राशिको व्यक्तित्व पर्नुहुन्छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईले विजय हासिल गर्न सक्नुहुन्छ। बोलीका प्रभावमा कामहरू तपाईले बनाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। आत्मविश्वासहरू बढाउन सक्नुहुन्छ। आर्थिक आम्दानीको हिसाबले राम्रो समय रहेको छ। तपाईमा एक किसिमको जोस जाँगर आत्मविश्वासहरू बढ्न सक्ने अवस्था रहन्छ। साथीभाइ दिदीबहिनी आफन्तको साथ र सहयोगले कामहरू बन्नेछ। जग्गा जमिन भूमि घर गाडी घोडा जोड्न चाहने तपाई धनुराशिहरूको लागि जग्गा जमिन भूमि गाडी घोडा जोड्न सक्नुहुन्छ। पढाइ क्षेत्रमा राम्रो हुन्छ। कृषि साइन्स यस्ता विषयहरू लिनुभएको छ। प्राविधिक विषयहरू, टेक्निकल क्षेत्र पढाइको माध्यमबाट विदेश जानेहरू धनुराशिको लागि भाग्य उदयको योग बनिरहेको छ। कुनै पनि परीक्षा प्रतियोगितामा हुनुहुन्छ तपाईले विजय हासिल गर्न सक्नुहुन्छ। सरकारी जागिरको क्षेत्रमा रूपान्तरण हुन सक्ने, जागिरी नोकरी प्राप्त गर्न सक्ने यहाँ चाहिँ विशेष गरेर धनु राशिको लागि देखिन्छ। धनु राशिको लागि 2079 साल जेष्ठ महिना एक किसिमको उत्साह, एक किसिमको आत्मविश्वास, एक किसिमको तपाईको चाहिँ उन्नति र प्रगतिको महिनाको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसैमा 2079 सालमा धनु राशिले जेष्ठ महिनामा राम्रो गराउनको लागि आजै तपाईले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। नयाँ कामभन्दा पुरानो कामलाई तपाईले निरन्तरता दिन सक्नुहुन्छ र शत्रुहरूलाई पनि सजिलै परास्त गर्ने भएको हुनाले सजिलै कामहरू बनाउन सक्ने सुखद र राम्रो धनु राशिको लागि रहेको देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूको लागि पञ्चम स्थानमा सूर्यको अवस्था छ। या आर्थिक हिसाबले हानि नोक्सानी यहाँ सूर्यले बनाउन सक्ने भयो, तर पढाइको क्षेत्रमा भने केही न केही यहाँ लाभ दिनेवाला छ र सन्तान पक्षको साथ र समर्थनले कामहरू बढ्न सक्ने अवस्था देखिन्छ। र तपाई जति पनि यो मकर राशिको व्यक्तित्व रहनुहुन्छ, फार्म सम्बन्धीको कामहरू गर्दै हुनुहुन्छ, राम्रो छ। कुनै पनि प्राविधिक क्षेत्रका कामहरू गर्दै हुनुहुन्छ, शुभ रहेको छ। जेष्ठ महिनामा आम्दानी राम्रो वृद्धि गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ यो समयमा तपाईले चाहिँ कर्मको क्षेत्रमा भने नयाँ नयाँ काममा हात हाल्न सक्ने समय रहेको छ र कुनै पनि सोचेको कार्यमा केही बाधाहरू अलि ढिला बन्न सक्ने सम्भावना हुन्छ। नआत्तिकन अगाडि बढ्नुहोला। जग्गा जमिनमा केही हल्का विवादहरू आउन सक्ने अवस्था हुन्छ। छोटो दूरीको यात्रा पनि गर्न सक्नुहुन्छ। दाम्पत्य जीवन र प्रेम क्षेत्रमा भने अलि खटपटको स्थिति रहन सक्ने अवस्था मकर राशिको लागि रहनेछ। बल भएन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि यहाँहरूले जति पनि धातुजन्य कामहरू प्राविधिक क्षेत्रको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनेहरूलाई राम्रै जेष्ठ महिनामा प्रगति र उन्नति रहन सक्ने अवस्था देखिएको छ। त्यसैले आफ्नै अध्ययनलाई अझै निखार्नुहोला। नयाँ काम सँगसँगै पुरानो कामलाई पनि अगाडि बढाउनु भयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ रह्यो कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि 2079 साल जेष्ठ महिनामा तपाईहरूको लागि विशेष गरेर यहाँ हेर्दा सूर्य चतुर्थ भावमा रहन्छ। यसले तपाईलाई केही मानहानि बनाउँछ कि र स्वास्थ्यमा बाधा हुन्छ कि भन्ने खालको देखिन्छ। स्वास्थ्य सतर्कता अलिकति अपनाउनु पर्ने हुन्छ र मानहानि हुनबाट तपाईले जोगिनु पर्ने अवस्था चाहिँ देखिन्छ। तर पनि एक किसिमको बुधातिथि योग बनिरहेको छ। राज्य पक्षबाट राम्रो सहयोग भने तपाईले कुम्भ राशिले जेष्ठ महिनामा प्राप्त गर्न सक्नुहुन्छ। कर्मको क्षेत्रमा नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट रहन सक्ने अवस्था देखिन्छ। विदेश जाने हुने तपाई कुम्भ राशिको व्यक्तित्वहरू विदेश सजिलै जान सक्नुहुन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्छन्। आम्दानीको हिसाबले तपाईले जेष्ठ महिनामा राम्रो धन कमाउन सक्नुहुन्छ। व्यापारमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गाडी मोटर सवारी साधन धातुजन्य कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, ती क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो समय भनेको तपाईहरूको लागि प्रेम तथा दाम्पत्य जीवनमा तपाईको लागि ठिकै रहन सक्ने खालको अवस्था देखिन्छ र यसरी अगाडि बढ्दा राम्रै हुने पनि तपाईको देखिन्छ। तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2079 साल जेष्ठ महिनामा मानहानि र अलिकति स्वास्थ्यमा भने ख्याल गर्नुहोला। अन्य कुराहरू भने तपाईको लागि राम्रो र उन्नति र प्रगति रहनेछ। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। जेष्ठ महिनाको भाग्यशाली राशिको रूपमा पनि मीन राशि हुन्छ। तपाईको लागि तेस्रो भावमा सूर्यको गोचर रहन्छ। शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी साथीहरू सबैको साथ र समर्थनले काम बन्छ। पराक्रम हुन्छ। धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। सुख प्राप्त गर्न सक्नुहुन्छ। बोलीका भरमा कामहरू बढ्नेछन्। आत्मविश्वास बढ्नेछ र त्यसैगरी तपाईको लागि मान सम्मान समय रहेको छ। सामाजिक क्षेत्रमा मन जानेछ र त्यसैगरी तपाईको लागि चाहिँ एक किसिमको प्रेम विवाहमा बन्धनमा अगाडि बढ्न चाहनुहुन्छ भने विवाहित रहन चाहनेहरूको लागि राम्रो छ। विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन समधुर बनेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। विदेश जानेहरूको लागि पनि मीन राशिको लागि राम्रो छ। वैदेशिक यात्राहरू तपाईको राम्रो बनिरहेको छ। जेष्ठ महिनामा विदेशका योगहरू बन्छन्। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्ने, खोज अनुसन्धानको क्षेत्रमा अगाडि बढ्न सक्ने राम्रो रहेको छ। समग्रमा हेर्दा मीन राशिको लागि 2079 साल जेष्ठ महिनामा सुख, धन प्राप्ति राम्रो र शुभ रहेको देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको जेष्ठ महिनाको राशिफल राख्यौँ र यो जेष्ठ महिनाको राशिफल तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र चिना कुण्डली हेराउन चाहनुहुन्छ हामीलाई सिधा फोन गर्नुहोला। 9847844095, 98099560 557मा फोन।
गर्न सक्नुहुन्छ। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले हामीले स्क्रिनमा राखिएको नम्बरमा फोन गर्नुहोला भन्दै आजलाई भने तपाई सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना दिपकोटाको साथमा म ज्योतिषी ठाकुर दिपकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी राम्रो बितोस्, जेष्ठ महिना सफलताको शुभकामना व्यक्त गर्छु। नमस्ते, जय होस्।